नमस्कार मित्रहरू, तपाईहरू सबैलाई स्वागत छ यस केशवः वशिष्ठवंशी युट्युब च्यानलमा। अस्ति हामीले तपाईहरू माझमा षोडशोपचार पूजा भनेको के हो, हामीले पूजा गर्दा कसरी गर्नुपर्छ र 16 प्रकारको पूजा चाहिँ के के गर्दाखेरि हुन्छ भनेर हामीले जानकारी गरायौँ। र यस श्री गणेश पूजन, शिव पूजनको भिडियो पनि छुट्टै छुट्टै बनाएर हामीले हालिसकेका छौँ। यदि तपाईहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। त्यसमा हामीले केही पनि नबोलिकन, केही पनि नसम्झाइकन यत्तिकै श्रवण गर्नको लागि, यत्तिकै सुन्नको लागि, अध्ययन गर्नको लागि सजिलो होस् भनेर हामीले केवल त्यो पूजनका सँग सम्बन्धित कुराहरू मात्रै त्यसमा छन्, बाँकी केही पनि बोलचालहरू यस्तो केही पनि नभएर सिधै पूजा मात्रै त्यसमा हालिएको छ। अब यसमा चाहिँ त्यो भिडियोसँग सम्बन्धित केही कुरा गर्न गइरहेका छौँ। त्यसमा तपाईहरूले केही पनि नबुझ्नु भएको अथवा के चिज हो भन्ने खालको यस्तो लाग्छ भने तपाईहरूले सोध्न सक्नुहुन्छ। त्यसमा चाहिँ केवल एउटा दुईटा श्लोक, तीनटासम्म श्लोक राखेर एकदम छोटकरीमा र सजिलो तरिकाले चाहिँ हामीले प्रत्येक सामान्यभन्दा पनि सामान्य व्यक्तिले पनि केवल सुनेरै कण्ठ गर्न मिल्ने खालका धेरै सुनिएका त्यस्ता श्लोक तीनटा मात्रै, एउटा ध्यानको, अर्को प्रदक्षिणाको, त्यति मात्रैलाई जोड दिएर हामीले समावेश गरेका छौँ। बाँकी केही पनि त्यस्तो विशेष खालको केही पनि समावेश गरिएको छैन। त्यो भएर तपाईहरूले दुई चारचोटि, पाँचचोटि, 10 चोटि, 15-20 चोटिसम्म तपाईँले सुन्दाखेरि चाहिँ त्यो आफै याद हुने, त्यो पुरा पूजा सिस्टम प्रक्रिया पनि याद हुने र त्यहाँ भनिएका श्लोकहरू पनि पुरै याद हुने र हुन सक्ने खालको हिसाबले हामीले बनाएका छौँ। त्यो हेर्नुहोला, तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अन्य कुनै पनि देवताको पूजन अथवा कुनै पनि योसँग सम्बन्धित केही कुराहरू आवश्यक परेमा हामीलाई सोध्न सक्नुहुन्छ तल कमेन्ट बक्समा गएर। हामी सकेसम्म तपाईहरूलाई हामीले हाम्रो ज्ञान अनुसार सल्लाह सुझाव दिने प्रयास गर्नेछौँ, सहयोग गर्ने प्रयास गर्नेछौँ र हामीहरूले सकेसम्म यसलाई चाहिँ अशुद्धबाट टाढा, केवल शुद्धतामा विशेष जोड दिएर हामीले सबै भिडियो बनाउने प्रयास गरेका छौँ। कति भिडियोहरू बनेर अपलोड गरिसकेको पनि लगभग 4-5 घन्टा हेरिसकेको अर्थात् 200-400 चोटि हेरिसकिसकेपछि हामीले थाहा पाउँछौँ। त्यस्तो भिडियोलाई पनि हामीले हटाउने गरेका छौँ, अशुद्ध भयो, गल्ती देखियो भनेर। त्यो भएर केही जहाँसम्म लाग्छ गल्ती कमै होलान्। त्यो भएर कोही त जानकार व्यक्तिहरूले पनि यो सुनिराख्नु भएको हुनसक्छ। यदि कहीँ गल्तीहरू भेट्यो भने हामीलाई भन्नुहोला, हामी त्यो भिडियोलाई हटाउने र अर्को सच्याएर हाल्ने प्रयास गर्नेछौँ। धन्यवाद।